मैले जति पनि भविष्यवाणी गरेको छु नि, एउटा पनि गलत छैन, यो पनि गलत हुन सक्दैन।
मिलेको छ तर अब मिल्न सक्ने छैन।
म झुन्डेर मर्छु, फाँसीको सजायमा जान तयार छु। यो 82 काट्दैन काट्दैन काट्दैन, राजसंस्था आएरै छोड्छ।
तपाईँले गरेका सबै भविष्यवाणी मिले
सयौँ भविष्यवाणी मिलेको छ, एउटा मिल्दैन भने तपाईँ कसरी विश्वास गर्नुहुन्छ? यो मेरो नैतिक अधिकार हो। यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन। बापको छोरा डमरू हामी, सिनो खाने गिद्ध होइन। तिनीहरू जस्तो धर्मलाई अफेम भन्ने, फेरि ताक परे तिहारे नत्र गोतामे, फेरि पोसाक फेरेर त्यही मन्दिरमा गएर ढोक्ने हामी स्वाभिमानी नेपाली होइनौँ। भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हानेको थियो कि कुन दिन यिनीहरूलाई पनि उनीहरूकै अङ्गरक्षकले हानेछन्, यो कुरा पनि नबिर्सिनुहोस्। नेपाल प्रहरीलाई थाहा छ कि दुर्गा प्रसाई कहाँ छ भनेर? हिजो त भन्यो सिंहले एट्याक गर्नुभन्दा अगाडि दुई स्टेप पछाडि सर्नुपर्छ, म पोजिसनमा टार्गेटमा छु, जब जसलाई घाँटी समात्छु त्यो पिक्लिकै ढाल्छ, पिक्लिकै ढाल्छ भन्नुभएको छ।
सङ्घीयता
मेरो एक थोपा रगत रहने ज्यालसम्म यो धर्म विरोधी, संस्कार विरोधी, परिचयहीन तन्त्रलाई कहिले पनि मान्ने छुइनँ। किनभने I need my identity, मेरो अन परिचय चाहिन्छ।
राजा आन्दोलनको बेला प्रधानमन्त्री
भाटभटेनीमा दुईवटा केरा चोर्ने र स्याउ चोर्ने को थियो? को थियो?
तपाईँहरूको आन्दोलन मान्छे गएको थियो नि,
तपाईँकै प्रिय प्रधानमन्त्रीसँग सँगै फोटो खिचेका व्यक्ति थियो। पत्रकार महाशय, तपाईँसँग साच्चा राष्ट्रिय धर्म छ हैन, मुटुमा तपाईँ नेपाली हो भने यो प्रश्न गृहमन्त्रीज्यूलाई सोध्नुहोस् न, किन शान्तिपूर्वक आन्दोलनमा किन गोली चलाइयो?
होइन? हामीले गिरीमा सोध्यौँ,
हाम्रा सामान्य प्रधानमन्त्रीका नजिकैका व्यक्तिले हिजो मलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभयो थियो, तपाईँ अब राज संस्थाको बारेमा नबोल्नुहोस् प्लिज। विगतलाई हेर्नुहोस्, भारतमा सुरुङ खनेर भारतमा वार गर्नुपर्छ, सुरुङ वार गर्नुपर्छ भनेर भारत विरोधी भाषण गर्ने, तर भारतमै बसेर राजनीति गर्ने र भारतकै रसँग मिलेर हैन गर्ने राजनीतिकहरूको चाहना अलिकति फटाई हैन। प्रचण्डको अभिव्यक्ति देख्नुहोस्, यो गणतन्त्र मलाई मन परेकै होइन।
प्रचण्ड हुल्छु, चोरीफुरी गर्नेलाई जेल हाल्छु, प्रचण्ड छिटो पक्राउ गर। अब राजालाई हिजो भनिसके सांसद भवनमा माओवादीका अध्यक्ष प्रचण्डले अब छिटो पनि भनिसक्नुभयो, प्रचण्डले चोरीफुरी नगर, तिमीलाई अब जेल हाल्छौँ हामी, तिम्रो चाहिँ थाहा तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्र वीर विक्रम शाहको ठुलो मात्रामा सुरक्षा कटौती गरियो प्रचण्डले भनेपछि।
होइन, भारतसँग सुरुङ वार गर्छु, भारतसँग सुरुङ वार गर्छु भने पनि थियो नि त होइन र।
हेर्नुहोस् है,
प्रचण्डले भनेर होइन, नचाहिने सुरक्षा किन राखिराख्नु पर्दैन। राजा ज्ञानेन्द्र सुरक्षाको ऊ नै छैन, जनताले सुरक्षा गर्छन् राजा ज्ञानेन्द्रलाई।
तर मान्छे मारेर राजा आउँछ, घर चलाएर राजा आउँछ, त्यो के हो?
मान्छे कहाँ मारेको छ?
चैत 15 गते के भइरहेको छ?
तपाईँ एक होइन,
तपाईँ बौद्धिक व्यक्ति बताउन सक्छ जनतालाई किन चाहिँ चैत 15 गते उधुम मचाइयो, त्यहाँ घरमा आगजनी गरियो, पत्रकार मारियो, गोली हान्यो, गाडी जलाइयो सरकारी, कसका कारण?
कसले कसले
राजा ज्ञानेन्द्र वीर विक्रमका शाहका कारण। यसो देशमा अशान्ति किन?
पत्रकारमा अझै पब्लिकले गोली बोकेर गएको थियो? थिएन नि।
कसले खोस्यो बन्दुक त्यहाँ?
तपाईँहरूकै विभिन्न खोज्यो, त्यो मान्छे को थियो त?
कसले खोस्यो बन्दुक त्यहाँ? राजावादी भन्छ।
हिजो एमालेको थियो त। दुईवटा नास्पति र केरा चोर्ने मान्छे त केपी शर्मा ओलीसँगै फोटो खिचेको तस्बिर आइराखेको थियो।
होइन, फोटो खिच्दैमा केही हुँदैन, तर आन्दोलन गरे तपाईँहरू, आन्दोलन गरे तपाईँहरू,
भएन भनेर पत्रकार महाशय बुझ्नुहोस्, प्रहरीलाई ड्रेस खोलेर होइन, लागु औषधका प्रहरीहरूलाई ड्रेस खोलेर बन्दुक लिएर त्यहाँ गएर भाटा हान्न लगाएको छ, निर्देशन दिएको छ।
होइन, आन्दोलन कसको भन्ने कुरा छ नि त।
पत्रकार मारिएको हो, मरेका होइनन्, छानबिन गर्न तयारी छ।
राजावादीले पत्रकार मार्ने भनेर चौतर्फी आलोचना भइरहेको छ, देशमा विरोध भइसक्यो अहिले।
सबैले संसदबाट अहिले बोलिराख्नु भएको छ होइन।
यही चाहेको ज्ञानेन्द्र शाहले, रक्तपात चाहेको ज्ञानेन्द्र शाहले, मान्छे मार्न चाहेको देशमा गोली गाडी हान्न ढुङ्गा हान्न चाहेको के हो खासमा?
सुन्नुहोस् न, ज्ञानेन्द्रले रक्तचाप चाहेको भए नि यो गणतन्त्रै आउने थिएन, बुझ्नु।
त्यो के हो त्यो? ल बताउनुहोस् न त, प्रत्यक्ष के भएको आज?
न त ज्ञानेन्द्रले रक्तचापै चाहेको छ, न त ज्ञानेन्द्रले म आफै राजा बन्छु नै भनेर चाहेको छ। तर जनताले जहाँ गए पनि राजा आऊ, देश बचाऊ, ए राजा आइदिनु पर्यो, तपाईँ नै हाम्रो सबै हो होइन, हामीलाई बचाइदिनुहोस्।
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेको त्यो परको जडीबुटीको अस्पताल ध्वस्त पार्ने, गाडी जलाउने, देख्नुभयो नि त अस्ति चैत 15 गते राजावादी आन्दोलनको बेला प्रधानमन्त्री
कहाँ कसले जलायो? कसले? भाटभटेनीमा दुईवटा केरा चोर्ने र स्याउ चोर्ने को थियो? को थियो?
तपाईँहरूको आन्दोलन मान्छे गएको थियो नि,
तपाईँकै प्रिय प्रधानमन्त्रीसँग सँगै फोटो खिचेका व्यक्ति थियो।
होइन? प्रधान तपाईँहरू पनि प्रधानमन्त्री,
बन्दुक लिएर लठी हान्दै हिँडेको को थियो? सिभिलका प्रहरीहरू थिए।
गाडी कसले कुदायो, गाडी कसले कुदायो, मान्छे कसले मार्यो, पुलिसलाई, पुलिसको बिचमा गाडी कसले लियो?
असुर ग्यास चोरले जस्तो लुकेर, चोरले जस्तो लुके, सुन्नुहोस् न,
पुलिसका बिचमा आओ आओ आओ, पुलिसका बिचमा गाडी लिएर सुरक्षाकर्मीलाई ततनाम गाली गरेर देशको विकास हुन्छ यसरी?
उसले भनिहाल्यो त, म ज्यान बचाउनु थियो, यदि मैले त्यो नगरेको भए मलाई गोली हान्थ्यो, हान्नेको पनि थियो।
पुलिसका बिचमा नियन्त्रण बच्छ?
हान्नेको पनि थियो।
तपाईँ देशमा के गर्दै हुनुहुन्छ? किन यो अराजकता, विकृति, विसङ्गति के हो यो?
हो, त्यो सम्मानित गृहमन्त्री र प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई होइन। पत्रकार महाशय, तपाईँसँग साक्षा राष्ट्रिय धर्म छ होइन, मुटुमा तपाईँ नेपाली हो भने यो प्रश्न गृहमन्त्रीज्यूलाई सोध्नुहोस् न, किन शान्तिपूर्वक आन्दोलनमा किन गोली चलाइयो, किन छर्रा हान्यो, किन असुर ग्यास हान्यो, किन डेट एक्सपायर पशु पन्छीलाईसम्म हानि पुग्ने, नेपाली जनतालाई माया नगरिकन असुर ग्यास छरियो।
होइन, हामीले गृहमा सोध्यौँ,
त्यो असुर ग्यासको ग्यास त स्वयं प्रहरीलाई पनि जाला, अन्य सर्वसाधारण जनतालाई पनि जाला। संविधानले दिएको अधिकारलाई प्रयोग गर्दैमा जनतामाथि त्यति ठुलो हमला किन गरियो? तपाईँ यो प्रश्न सोध्नुहोस् न सरकारलाई, मलाई होइन।
गाडी चलाए, गाडी त प्रहरीले चलाएको होइन होला नि।
त्यहाँ घुसपेट थिए, त्यही घुसपेटले जलाएको।
तपाईँ घुसपेट किन? आफ्नो आन्दोलन चाहिँ सभ्य भयो भने राम्रो भयो भन्ने, अझ आफै बिगार्ने घुसपेट भयो एमाले कहाँ दोष दिने, यसरी देश बन्छ भने
सुन्नुहोस्, तपाईँहरू अझ पनि सरकारलाई छानबिन गर्नु, छानबिन गर्नु, छानबिन गर्नुहोस् भनेर हामी जस्तो एउटा व्यक्तिहरूले भनी पनि राखेका छौँ। दोषी एकजनालाई नछोड्नु, तर सरकारको छानबिन गर्ने आँटै छैन। यदि सच्चा छानबिन गर्ने हो भने सरकार आफै दोषी ठहरिन्छ।
सरकारले त अब राजालाई नरेन्द्र बन्द राख्ने, राजालाई दुर्गा प्रसाई पक्राएर खोजिराखेका सरकारले अब तपाईँहरू सबै व्यक्ति जेल जान तयार हुनुहोस् है, देशमा अशान्ति भयो भन्ने छ।
तपाईँ ओकी टोकीमा ओकी टोकी पत्रकार महाशय, हाम्रा सम्मान्य प्रधानमन्त्रीका नजिकैका व्यक्तिले हिजो मलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभयो थियो, तपाईँ अब राज संस्थाको बारेमा नबोल्नुहोस् प्लिज।
नबोल्नुहोस्, जेल जानुहुन्छ तपाईँ सक्नुहुन्छ, सरकारले पक्रिन सक्छ, तपाईँलाई भित्र हाल्न सक्छ, तपाईँलाई बुढो अवस्थामा अब जेल जानु मन छ,
होइन हो, तपाईँ जेल जानु 20 वर्ष, अब 20 वर्षसम्म राजाको नाममा र पनि बोल। ए बाबा, म स्वतन्त्र नेपाली होइन,
तपाईँ राजाको बारेमा बोल्दै हुनुहुन्छ, ओकालत गर्दै हुनुहुन्छ, नरसंहार भएको छ, मान्छे मरेको छ, पत्रकार मारिएको छ, के हो यो?
किन नबोल्ने, किन न? ए बाबा, गणतन्त्र के को लागि ल्याएको?
संविधान, स्वास्थ्य, खान, शिक्षा, विकास, आर्थिक समृद्धि समृद्धिका
हो, राज संस्था किन चाहिन्छ भन्दाखेरि तपाईँ आज ठ्याक्कै गुगलमा सर्च गर्नु, सबैभन्दा बढी बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्र र बाँच्ने स्वतन्त्र कहाँ कुन देशमा दिएको छ भन्दा 7वटा टप 10 कन्ट्रीहरूमा राज संस्था भएको देशहरू छ।
बोल्न पाउनु भएको छैन।
डेनमार्क, नर्वे, युके
बोल्ने अधिकार होइन, घर चलाउने अधिकार दिइसक्यो सरकारले, गाडी चलाउने अधिकार दिइसक्यो तपाईँहरूलाई।
कहाँ दिएको छ? बोलेकै भरमा जेल हाल्दैछ, डराएर लुक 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 कामेर घरभित्र लुकेर बस्नु परेछ, अनि बोल्ने अधिकार छ?
देशमा अशान्ति मचाउनु भएन नि, देशमा अशान्ति मचाउनु भएन, विकृति गर्नु।
के को अशान्ति?
त्यो उल्लङ्घा एउटा नेपालको नागरिक बितेको छ, ललितपुरको एउटा सर्जन महल
त्यहाँ गोली लिएर गएको थियो। अशान्ति भन्नाले के हुनुपर्छ? दुवै पक्षबाट गोली लिएर हिँड्नु परेको हुन्छ क्या। जसरी सोमालियामा भएको थियो नि, दुवै पक्षबाट गोली, कहाँ थियो गोली? जनतासँग। नेपालका झन्डा बोकेर आफ्नो आवाज उठाउन नपाउने,
पाउने,
अनि पाउँछ भने त्यसमा गोली र
घर जलाउन पाइएन नि।
घर जलाउने वातावरण क्रिएट कसले गर्यो? म सुन्नुहोस् पत्रकार महाशय, तपाईँलाई एउटा भन्छु, तपाईँ बिन्ती छ, प्लिज प्लिज बिन्ती छ, प्लिज प्लिज बिन्ती छ।
सुन्नु न, तपाईँ सिंहदरबार के सिंहदरबार किन जानुभयो? पार्लियामेन्ट किन जानुभयो तपाईँ? पार्लियामेन्ट गाडी लिएर गएपछि मान्छे सरकार रोक्छ,
तपाईँहरूको क्यामेराको दृश्यले खिचेको थियो, कुनै पनि भिडमा गएका आन्दोलनकारीहरूले मट्टीतेल बोकेको देख्नुभएको थियो? देख्नुभएको थियो?
किन बोक्नु तपाईँहरू मुन्ट्यो त्यसो भए?
हो, मट्टीतेल कसले चलायो? हो, यहाँ चाहिँ छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, मट्टीतेल कसले बोक्यो?
चैत 15 गते आन्दोलन, सुन्नुहोस् गुरु, चैत 15 गते आन्दोलन गर्ने तपाईँहरू, आन्दोलन गर्ने घर जलाउने तपाईँहरू, गाडी जलाउने तपाईँहरू, सिंहदरबार जलाउँछन् तपाईँहरू, पार्लियामेन्ट जलाउँछन् भन्ने गाडी लिएर जाने त्यहाँ
यतिसम्म अपराधी रहेछ यो सरकार। देशको माया र बाबा, नेसनल इन्थम भनेको के हो? राष्ट्रिय गाना के हो? राष्ट्रिय गाना भनेको तपाईँको कुनै पनि व्यक्तिले काट्न आउँछ भने यसरी शिर ठाडो गरेर राष्ट्रिय गाना सुन्नुपर्ने स्वाभिमानी नेपाली।
स्टेजमा राष्ट्रिय गाना गाउने, बाहिर आन्दोलन गर्ने।
स्टेजमा राष्ट्रिय गाना गाइराखेको बेला नेपाल प्रहरीले नै त्यहाँ असुर ग्यास हाल्ने, त्यो धर्म हो। नेपाल प्रहरीको त्यो धर्म हो, धर्म हो।
अन्तिम विकल्प भनेको राजालाई राजगद्दीमा फर्काउनु नै हो, हिन्दू राष्ट्र कायम गर्नु नै हो, सङ्घीयतालाई खारिज गर्नु नै हो र जति पनि भ्रष्टाचारीहरू छन् ती सम्पूर्णलाई जेल कोस्नु नै हो। राजाको मात्र सम्पत्ति होइन, ती भ्रष्टाचारीहरूको सम्पत्तिलाई पनि नेपाल ट्रस्टमा हाल्नु नै हो।